परमेश्वरलाई विशेष धन्यवाद यो समय, यो घडीको लागि। अनि परमेश्वरले हामीलाई धेरै अनुग्रह गरिराख्नु भएको छ। तपाईँहरूको समयलाई अझै सदुपयोग होस् अनि सङ्गतिमा आउनलाई सहज होस् भनेर अझै 11 बजीदेखि सुरु भएको सङ्गति होइन, त्यो बेलामा चाहिँ अलिकति गाडी पनि पाउन अलिक सहज हुन्छ कि जस्तो लाग्छ। जस तपाईँहरूको प्रार्थना निरन्तरता छ अनि जुन कुराले गर्दाखेरि हाम्रो झुन्डहरू बढिरहेका छन्, हाम्रो सेवकाईहरूमा आशिष बर्सिरहेको छ, हाम्रो विश्वासीहरूको जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त छ। आमेन। एउटा छोरा बुवालाई सोधेछ, बुवा हामी कहाँबाट आएको? सुन्दै हुनुहुन्छ? बुवा हामी कहाँबाट आएको भनेर सोधेछ होइन छोराले चाहिँ बुवालाई। अनि बुवाले के भनेछ भने हामी चाहिँ बाँदरदेखि बिस्तारै मानिस बन्दै आइपुगेको हो भनेर भनेछ। त्यसपछि त्यो छोराले गएर फेरि आमालाई सोधेछ, बुवाले त यस्तो भन्नुभएको छ, हामी साँच्ची नै बाँदरदेखि आएको हो त भनेर सोधेछ। कहाँ आउनु, हामी त आदम र हब्बा हुँदै आएको हो भनेछ होइन। आदम हब्बा हुँदै हामी यसरी चाहिँ आइपुगेको हो यसरी भनेर भनेपछि बच्चा पुरा कन्फ्युज भएछ ला भनेर। अनि त्यसपछि मम्मीलाई सोधेछ। मम्मीलाई के सोधेछ भने बुवाले भन्नुहुन्छ हामी बाँदरदेखि आएको, अनि तपाईँ भन्नुहुन्छ हामी आदम हब्बादेखि आएको, खास हामी कहाँबाट आएको भनेर सोद्धाखेरि आमा चाहिँले के भनेछ भने बुवाले चाहिँ आफ्नो पिता पुर्खा आएको बारेमा बताउनु भएको हो, मैले चाहिँ मेरो पिता पुर्खा आएको बारेमा चाहिँ बताएको हो भनेर चाहिँ भनेछ कि। के बुझ्नुभयो? के नि बुझ्नु भएन है? बुवा चाहिँ बाँदरदेखि आएको रहेछ अनि आमा चाहिँ आदम हब्बादेखि आएको रहेछ भन्न खोजेको कि। ओके, क्रमबद्ध रूपमा हामी बाइबल अध्ययनमा गइरहेका छौँ, बाइबल को शिक्षा लिइरहेका छौँ। फिलिपीको पुस्तकदेखि हामी निरन्तर गइरहेका छौँ र आज चाहिँ फिलिपी 3 अध्यायदेखि रहेको छ। 3 अध्यायदेखि 11 पदसम्म रहेको छ। यसलाई वाचन गरौँ, त्यसपछि हामी यसलाई अझै गहन रूपमा जान्छौँ। शरीरमा भरोसा नराख्नु भन्ने शीर्षक छ। केमा भरोसा नराख्नु रे? शरीरमा भरोसा नराख्नु। अन्त्यमा भाइ हो, तपाईँले पाउनुभयो होला फिलिपी 3 अध्याय। अन्त्यमा भाइ हो, प्रभुमा आनन्द हो, तिमीहरूलाई त्यही कुरा लेखिराख्नु मलाई झर्को लाग्दैन अनि यो तिमीहरूको सुरक्षाको निम्ति हो। कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्न ठान्छ भने मेरो त झन् बढी कारण छ। आठौँ दिनमा मेरो खतना भएको हो। म इजरायल जातिको बेन्यामिन कुलको, हिब्रूहरूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी हुँ, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। 7 तर जति कुरा मैले मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुरा नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकतामा होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो।
म उहाँलाई नै र उहाँका पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँका मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। आमेन। यो विषयमा हामीले धेरै कुराहरू योभन्दा अगाडिको कुराहरूमा यो पुस्तकको बारेमा धेरै कुरा हेरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि म सबै कुराहरू कोट्याउने छैन, तर हामी चाहिँ यही खण्डमा नै रहेर र यो खण्डलाई चाहिँ सहज रूपले बुझ्ने प्रकारले हामी हेर्नेछौँ। र आजको वचनको शीर्षक चाहिँ रहेको छ, प्रभु येशूलाई चिन्न पाउनु अमूल्य कुरा हो। प्रभु येशूलाई चिन्न पाउनु चाहिँ अमूल्य कुरा हो। एउटा हिराको मूल्य, एउटा सुनको मूल्य हुन्छ, अनि त्यो मूल्य चाहिँ त्यही व्यक्ति कहाँ लगेर चाहिँ हामीले सोध्यो भने बल्ल यसको भ्यालु कति हो, यसको मूल्य कति हो भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ है। हिराको मूल्य कति हो भनेर हामीले सुन बनाउने कहाँ सोध्यो भने त्यति भ्यालु बुझ्दैन होला, तर सुन बनाउने व्यक्तिले अब फेरि सुनलाई चाहिँ हामीले हिरा बनाउने कहाँ लगेर सोध्छौँ भने बुझ्न सक्दैन। त्यो भ्यालु आफआफ्नो ठाउँमा आफआफ्नो प्रकारले बुझिन्छ। त्यसरी नै परमेश्वरलाई चिन्न पाउनु हाम्रो निम्ति अमूल्य कुरा भएको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण छ। हामी क्रिस्चियन जीवनमा कति वर्ष भइसक्यौँ, हामी कति वर्ष भयो, म यति वर्षको विश्वासी, उति वर्षको विश्वासी भनेर भन्छौँ होला, तर हामीलाई ख्रिस्ट येशूलाई हामीले चिन्नु चाहिँ एउटा अमूल्य कुरा हो भनेर चाहिँ बुझेका छौँ कि छैन, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि हामीले प्रभु येशू ख्रीष्टलाई चिन्नु चाहिँ अमूल्य कुरा चाहिँ किन हो भन्ने कुरा चाहिँ हामीले 1 देखि 6 पदहरूलाई बिस्तारै निहाल्दै हेरेको गयौँ भने त्यहाँ पाउँछौँ, किनभने हाम्रो आनन्द र सुरक्षा चाहिँ ख्रीष्ट येशूमा छ। कसमा छ अरे? हाम्रो आनन्द र सुरक्षा चाहिँ ख्रीष्ट येशूमा छ। तपाईँले 1 देखि 6 पदहरूमा अघि हामी पढ्दै गर्दाखेरि कति कुरा तपाईँले बुझिसक्नु भएको छ होला। पावलले यहाँ चाहिँ फिलिपीका विश्वासीहरूलाई मात्र होइन कि, तर आज 21औँ शताब्दीका विश्वासीहरूलाई पनि है, वर्षौँ वर्षौँपछि त्यो पत्र जुन थियो, त्यो पत्र चाहिँ एउटा मण्डली पढिसकेपछि अर्को मण्डलीमा सार्दै जानु पर्थ्यो। त्यस्तै यो मण्डली त्यसरी हुँदै हुँदै अहिले 21औँ शताब्दीमा आइसकेको छ र यसको उपयोगिता होइन, यसको आवश्यकता अहिले पनि छ र हामीले यहाँनिर त्यो कुरा पाउँछौँ र विश्वासीहरूको लागि चाहिँ सुरक्षा र आनन्दको लागि चाहिँ यो पत्र लेखिएको कुरा चाहिँ हामी पाउँदछौँ है। कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरा, हामी कसरी ख्रीष्टको आनन्द र सुरक्षालाई चाहिँ होइन प्राप्त गर्न सक्छौँ भन्ने विषयमा हामी हेर्छौँ भने 1 र 2 पदहरूमा हामी हेर्दै जान्छौँ भने त्यहाँ पाउन सक्छौँ। र पहिलो कुरा हेरौँ, प्रभुमा आनन्दित हुने कुरा। हामीले आफ्नो इष्टमित्रहरूमा, आफ्नो धन सम्पत्तिमा, आफ्नो सांसारिक कुराहरूमा होइन, तर प्रभुमा भयौँ भने मात्रै हामी आनन्दित हुन सक्छौँ भन्ने कुरा पावलले बताइरहेका छन् यहाँ। यदि हामीले हाम्रो आनन्द चाहिँ सांसारिक कुराहरूमा, हाम्रो परिवारको कुरामा, हाम्रो धन सम्पत्तिको कुरामा, हाम्रो इष्टमित्रको कुराहरूमा निर्भर हुन्छौँ भने यी कुराले चाहिँ के गर्छ भने सजिलै हाम्रो त्यो आनन्द चाहिँ लिएर जान सक्छ। बुझ्दै हुनुहुन्छ? सजिलै हाम्रो त्यो आनन्द जुन हामीमा प्रभुको आनन्द हामीले त्यसमा चाहिँ राखेको छौँ भने चाहिँ त्यो आनन्द हामीदेखि सजिलैसँग हामीदेखि हटाइन सक्छ। तर प्रभुमा राखिने आनन्द चाहिँ हामीमा छ भने, मैले गएकोपल्ट भनेको थिएँ, पावल चाहिँ जेलखानमा बसेको अवस्थामा उनले भनेको छ प्रभुमा आनन्द गर। यहाँ सुरुमै भनेको छ, अन्त्यमा भाइ हो भनेको छ। अन्त्यमा भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। उनले भनेको छ प्रभुमा आनन्दित हो, अरू कसैमा होइन है, रुपियाँ पैसामा होइन। चाहे हाम्रो कुनै पनि थोक हामीसँग एकदम अमूल्य लागिरहेको छ, त्यो कुरामा हामीले आनन्द खोजिरहेको छ भने त्यो हामीदेखि खोसियो भने चाहिँ हाम्रो त्यो आनन्द सिद्धिन्छ। तर प्रभु येशूमा चाहिँ हामी त्यो आनन्द खोजिरहेको छौँ भने त्यो आनन्द कहिले पनि कहिले पनि हामीदेखि खोसिन सक्दैन।
त्यही भएर यूहन्ना 14 अध्यायमा 14 को 27 पदहरूमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने, शान्ति म तिमीसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो म तिमीलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर चाहिँ येशू जब स्वर्गरोहण उहाँ जाँदै हुने बेलामा चाहिँ उहाँले भन्नुभयो, शान्ति चाहिँ म कसलाई दिनेछु? तिमीहरूसँग छोडिराख्नेछु भन्नुभएको छ। आनन्द जहाँ छ त्यहाँ शान्तिको अनुभूति गर्न सकिन्छ, महसुस गर्न सकिन्छ। यदि तपाईँको जीवनमा आनन्दको खोजी गर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा शान्ति पनि सँगसँगै हुनुपर्छ। त्यो छैन भने चाहिँ तपाईँ र मसँग त्यो शान्ति नहुन सक्छ र हामीमा त्यो आनन्द भइराख्न सक्दैन। शान्ति र आनन्दको कुरा खोसिन सक्छ जब हामी सांसारिक कुराहरूमा चाहिँ हाम्रो भरोसा राख्ने गर्दछौँ। हामी अब सुरक्षित हुने विषयमा चाहिँ पावलले के भन्छन् त? पावलले दुई पदमा हामीले हेर्छौँ भने यहाँ कतिपल्ट चलाएको छ, होसियार भन्ने शब्द चलाएको छ। के कुरादेखि होसियार भन्नुभएको छ? पद पढौँ है। यहाँ यसरी लेखेको छ, कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस भनेर चाहिँ यहाँ आलङ्कारिक भाषा उनले प्रयोग गरेका छन्। कुकुर भन्दाखेरि यहाँ अलिकति अर्कै शब्द सुनिन्छ होइन, अझै पावलले त कस्तो गाली गरेको जस्तो त्यस्तो फिल हुन्छ होला। तर उनीहरूको लागि, यहुदीहरूको लागि चाहिँ एक किसिमले भन्यो भने कुकुर फरक कुरा हो होइन। उनीहरूले चाहिँ विशेष गरेर अन्य जातिहरूलाई चाहिँ कुकुरको एउटा संज्ञा दिने कुराहरू चाहिँ हामीले भेट्दछौँ है। उनीहरूको ऐतिहासिक कुराहरूलाई हेऱ्यो भने अहिले पनि उनीहरूले चाहिँ आफूलाई चाहिँ ठुलो जाति, म जस्तो कोही छैन भन्ने प्रकारको चाहिँ उनीहरूले चाहिँ आफूलाई विशेष जाति सम्झन्छन्। अनि उनीहरूले चाहिँ विशेष गरेर अन्य जातिहरूलाई चाहिँ कुकुरसाथ तुलना गरेको कुरा पाउँछौँ। अनि कुकुरको विशेषता चाहिँ के हो र उनले किन कुकुरको बारेमा भनेका छन् भने, कुकुरको विशेषता विशेष गरेर ऊ गल्लीमा गएर हल्ला गरिराखेको हुन्छ है, आवारा हुन्छ, मालिकविहीनको कुकुरहरू कस्तो हुन्छ होइन। यो कुराहरूले चाहिँ यसो विचार गरेर ल्यायो भने यहाँनिर के कारणले चाहिँ उनले यस्तो भन्न पुगे त भन्दाखेरि त्यहाँनिर यहुदी विश्वासीहरूले उनीहरूलाई के भनिरहेको छ भने, विश्वासी जो यहुदी पनि छन् अयहुदीहरू पनि छन्, उनीहरूलाई के भनिरहेको छन् भने अब तिमीहरूले खतना पनि गर्नुपर्छ होइन, अब तिमीहरूले व्यवस्था पनि पालन गर्नुपर्छ, खालि येशूलाई मात्रै स्वीकार गरेर पुग्दैन भन्ने शिक्षाहरू चाहिँ त्यो ठाउँमा चाहिँ फैलाइरहेका थिए। त्यसै कारणले उनले कुकुर भनेर यहाँ सम्बोधन गरेको कुरा पाउँछौँ। अनि त्यहाँ उनीहरू बिना कामको हल्ला गरेर मच्चाएर हिँड्ने कुराहरू चाहिँ पाउँछौँ। त्यही भएर एउटा पुरानो भनाइ छ, एम्प्टी भेसल्स मेक्स नोइस भन्छ होइन। खाली भाँडोले चाहिँ एकदमै चर्को आवाज निकाल्ने गर्दछ। अनि यो जुन भनेको छ उनले चाहिँ विशेष झुटो शिक्षाहरूको विषयमा, झुटो शिक्षकहरूको विषयमा बताइरहेको छ, जसले चाहिँ सबै कुरा जानेको जस्तो गर्छ तर उसले जान्न पर्ने विशेष कुरा चाहिँ जानेको हुँदैन। अनि जुन कुराले गर्दाखेरि चाहिँ विश्वासीहरूलाई जुन बाटोमा जानुपर्ने हो, जुन दिशातिर उनीहरूलाई डोर्याउनु पर्ने हो, त्यता नभएर अर्को दिशातिर डोर्याइरहेको कुरा पाउँदछौँ। त्यस कारणले गर्दा पावलले यस्तो शब्दहरू चलाएको कुरा चाहिँ पाउँछौँ। अनि हामीलाई कतिपल्ट यहाँ होसियारको विषयमा के भनेको छ, हामी यदि हाम्रो विश्वासलाई सुरक्षित राख्ने हो भने, हामी आनन्दित हुने हो भने चाहिँ हामीले यो दुई पद अनुसार होसियार बस्नलाई भनेको छ। कुकुरहरूदेखि भन्ने कुरा चलाएको छ, भनेको झुटो शिक्षकहरूदेखि, त्यसपछि खराब काम गर्नेहरूदेखि के गर्नु भनेको छ, होसियार बस भनेको छ। खराब काम गर्नेहरू होइन, मुखले एउटा व्यवहारले अर्को। अर्को अङ्ग कटाइ गर्नेहरूदेखि होसियार बस भनेको छ। अङ्ग कटाइ भन्ने बित्तिकै यो अलिकति आलङ्कारिक भाषा, अलिकति इन्डाइरेक्ट प्रकारले चाहिँ उनले के बताएको छ भने खतनाको विषयलाई विशेष जोड दिइरहेको छ। ए हामी त खतना भएको होइन, हामीले परमेश्वरले करार बाँधेको भन्ने कुराहरू चाहिँ उत्पत्ति पुस्तकमा जसरी अब्राहमलाई दिएको करार छ, खतनाको विषयमा हामीले त्यहाँ पढ्यो भने पाउँछौँ। खतना के हो भन्ने कुरा चाहिँ तपाईँले अब डिक्सनरीमा खोज्नु पऱ्यो, राम्रो हुन्छ होला। मैले यो कुरा चाहिँ यहाँ राखेन, तर विशेष त्यो कुरा जान्न चाहिँ आवश्यकता छ। अनि आज चाहिँ तपाईँहरूलाई होमवर्क त्यही भयो, घरमा गएर यसलाई चाहिँ गुगल सर्च गर्नुहोस्, युट्युब हेर्नुहोस्, यो जान्नुपर्ने आवश्यकता हो।
अनि बाइबलले यो विषयमा के भनेको छ? हामीले धेरैपल्ट खतना खतना भन्ने कुराहरू चाहिँ युज गरेका छौँ, यो शब्दहरू बाइबलमा पाएका छौँ। अनि यो बारेमा चाहिँ हामीले जान्न आवश्यकता छ। यहाँ अङ्ग कटाइको विषयमा चाहिँ त्यही भएर भनेको छ है, खतना गरेको मान्छेहरूले चाहिँ आफ्नो शरीरमा भरोसा राख्ने र के गर्छ, उनीहरूले त्यसलाई जोड दिइरहेको छ। र हृदयको खतनालाई चाहिँ उनीहरूले के गरिरहेछ, बेवास्ता र तिरस्कार गरिरहेको कुरा चाहिँ पाउँदछौँ। कसले? झुटो शिक्षकहरूले। त्यही भएर पावलले चाहिँ यहाँनिर यी शब्दहरू चलाउन बाध्य भएको छ। यदि हाम्रा हृदयलाई सुरक्षित राख्ने हो भने है, हामीमा त्यो आनन्द चाहिँ सुरक्षित राख्ने हो भने चाहिँ हामीले यो तिनवटा कुराहरूदेखि चाहिँ होसियार हुनुपर्ने भयो है। झुटो शिक्षकहरू, खराब काम गर्ने मानिसहरूदेखि, र तेस्रो कुरा चाहिँ यहाँ के छ, अङ्ग कटाइ गर्नेहरू। यी मानिसहरूले यदि यिनीहरूले शरीरमा भरोसा राख्छन् भने यो कुरा ठिक छैन भनेर चाहिँ पावलले स्पष्ट रूपले बताइरहेका छन्। यहाँ पावलले फिलिप्पी विश्वासीहरूलाई उनीहरू अस्तित्वको बारेमा प्रश्न पारिरहेका छन्, भनेको उनीहरूको आइडेन्टिटीको बारेमा बताइरहेका छन्। के प्रश्न पारिरहेका छन् त उनले? उनले बताउँछन् कि हामी चाहिँ साँचो खतना पाएका व्यक्तिहरू हौँ भनेर चाहिँ उनले चाहिँ बताइरहेको छ। कहाँ बतायो? अघि हामीले पढेका छौँ है, साँचो खतना हामी नै हौ। अन्तिमतिर हेऱ्यौँ भने शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौ भनेर चाहिँ बताएको हामी पाउँदछौँ। पावलले यो कुरा एकदम जोड दिएर भनिरहेको कुरा छ, हामी परमेश्वर आत्मामा पुज्ने गर्दछौँ भनेर चाहिँ उनले स्पष्ट रूपले 3 पदमा बताएका छन्। अनि व्यवस्था 20 को 5 पदमा हामी हेऱ्यौँ भने के पाउँछ भने, व्यवस्था 20 को 5 पदमा 10 आज्ञा त्यहाँ भनेको छ, म बाहेक अरू कसैलाई नपुज्नु भन्ने कुरा त्यहाँ लेखेको छ हैन। नपुज्नु भनेको त शब्द चलाएको छ, नपुज्नु भन्ने शब्द छ त्यहाँ, खोजेर तपाईँले हेर्नुभयो भने त्यो कुराहरू चाहिँ छ। एकपल्ट पढौँ है, अनि त्यसपछि अलिकति तपाईँहरूलाई बाइबल कोट्याउँदाखेरि निन्द्रा पनि भएको छ। आज त एकदमै शीतल छ, आनन्द लगाइराखेर है, निन्द्रा त लागेन नि है। प्रस्थान 20 अध्यायको 5 पद कसैले पाउनु भने यसो ल, मैले पाएँ है त। यहाँ यसरी लेखेको छ, तिमीहरूका सामुने ननिहुरुनु, तिनीहरूका पूजा नगर्नु, तिनीहरू, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हो। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड तिनीहरूलाई, तिनीहरूका सन्तानहरूलाई, तिनीहरूका तेस्रो र चौथो पुस्तासम्मलाई दिनेछु भनेर चाहिँ यहाँ बताइएको छ। यहाँ अर्को कुरा के छ, एकदमै गम्भीर कुरा के छ भने परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ है, डाहा गर्ने परमेश्वर। हाम्रो श्रीमती छ, तर श्रीमतीको कोही यसो भयो भने हामीले एउटा डाहाको फिलिङ हुन्छ हैन। त्यस्तै यहाँनिर परमेश्वरले नै आफ्नो मण्डलीलाई चाहिँ त्यो हिसाबले फिल गर्नुहुन्छ है। कोही व्यक्तिले चाहिँ हाम्रो मण्डलीप्रति कुदृष्टि गर्छ भने परमेश्वरले पनि त्यही डाहा चाहिँ गर्नुहुन्छ अनि त्यो अनुसारले उहाँले व्यवहार गर्नुहुन्छ। यहाँनिर हामीले हेर्दै जान्छौँ भने यूहन्ना 4 को 24 पदमा चाहिँ हामीले हेर्छौँ भने परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पाउँछौँ। यहाँ 3 पदले के भनेको छ त हेऱ्यो भने, किनकि परमेश्वरलाई आत्मामा पुज्ने भनेको छ। पावलले के भनेको छ? आत्मामा पुज्ने कुरालाई बताएको छ। र हामीले परमेश्वरलाई कसरी पुज्ने त भन्दाखेरि मूर्ति ल्याएर हैन, ढुङ्गा ल्याएर अथवा त्यहाँनिर राम्रो पिक्चर ल्याएर धुप बालेर अथवा त्यसमा ढोगेर चाहिँ पूजा गर्नलाई भनेको छैन। यहाँनिर परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँलाई के गर्नुपर्छ? आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। पावलले यो कुरालाई देखाउने प्रयास गरिराख्नु भएको छ। र हामी ख्रीष्टमा गर्व गर्ने गर्दछौँ र शरीरमा चाहिँ भरोसा राख्दैनौँ है। 3 पदले हामीलाई यहाँ स्पष्ट रूपले बताउँदछ कि हामी ख्रीष्टमा गर्व गर्छौँ र शरीरमा चाहिँ भरोसा राख्दैनौँ। जब मानिसले यो गर्व अनि घमण्डको कुराहरू छ, ल जब गर्व र घमण्ड अलिकति फरक शब्दहरू हुन्, तर पनि जब मान्छेले गर्व गर्न थाल्छ त्यहाँ घमण्ड पनि बिस्तारै पलाउन थाल्छ।
त्यस कारणले हितोपदेश 16:18 पदमा भन्छ, पतन आउनु अगाडि चाहिँ घमण्ड आउँछ भनेको छ। अनि पावलले चाहिँ आफ्ना विश्वासीहरूलाई त्यो पतनदेखि चाहिँ बचाउन चाहन्छन्। यसै कारणले फिलिपी 2:5 पदमा हामी हेर्छौँ भने तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भनेर चाहिँ भन्नुभएको छ। यो विषयमा उहाँले किन भन्नुभयो भने ख्रीष्टको नम्रतालाई धारण गर्नको निम्ति चाहिँ उनले चाहिँ अनुरोध गरिरहेका छन्। त्यही कारणले गर्दाखेरि फिलिपी 2:5 पदमा हामीले त्यो कुरा हेऱ्यौँ भने पाउँछौँ। ख्रीष्टको नम्रता एकदमै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दाखेरि पहिलो पत्रुस 5:6 पदमा हामीले हेऱ्यौँ भने यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। आमेन। आफूलाई के गर्नु रे? उचाल्नु भनेको छैन। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। आमेन। यो एकदमै महत्त्वपूर्ण कुरा छ के हामीले परमेश्वरको बाहुली मुनि आफूलाई विनम्र तुल्याइरहेका छौँ? के हामी उहाँको उचित समयलाई पर्खिरहेका छौँ? सबैभन्दा अप्ठ्यारो कुरा चाहिँ के छ भने हामी पर्खिन सक्दैनौँ। तर पनि यदि हामी पर्खन्छौँ भने परमेश्वरको समयमा सबै कुरा के हुन्छ? सुन्दर हुन्छ। आमेन। यो मैले भनेको होइन, बाइबलले भन्दछ। दोस्रो कोरिन्थी 10:17 पदले भन्छ, घमण्ड गर्नेले परमप्रभुमा नै घमण्ड गरोस्। वास्तवमा त्यो शब्द चलाउनु पर्ने चाहिँ गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस् भन्ने लेख्नु पर्ने जस्तो लाग्छ मलाई है। घमण्ड गर्नेले परमप्रभुमा नै घमण्ड गरोस् भन्ने शब्द चलाएको छ त्यहाँ, किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन भनेको छ। तर प्रभुले तारिफ गर्नुहुने मानिसलाई स्वीकार गरिन्छ है। अब यहाँनिर हेर्दै जान्छौँ भने आफ्नो तारिफ आफै, दोस्रो चाहिँ प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ भनेको छ। प्रभुले भनेको छ। कुनै मानिसले पनि जराकजुरुक उठायो भने त्यो मान्छेले थेचार्न नै धेरै टाइम लाग्दैन फेरि है। त्यही भएर मानिस नाकको प्वालमा सास हुने मानिस भरोसा नगर भन्नु कारण पनि त्यही हो। आज अलिकति हेर्दै जान्छु भने अलिकति भित्र पसे जस्तो लाग्यो, अनि कतिको बुझ्दै हुनुहुन्छ होइन? यो हामी अलिकति गहन रूपमा मैले 3 चोटि यो पढ्दै गर्दाखेरि मङ्गलबारदेखि मङ्गलबार, बुधबार, बिहिबार 3 दिनसम्म मैले यसलाई पढ्दै गर्दाखेरि कतिवटा बाइबल पढेँ, कतिवटा त्यो कमेन्ट्रीहरू पढेँ, कतिवटा त्यो के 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 धेरै कुराहरू चाहिँ मैले कोट्याउने प्रयास गरेँ। तर पनि मैले भित्र एउटा प्रकाश चाहिँ पाएन। मैले रुथलाई नै भन्दै थिएँ, के भएको यसरी त मलाई कहिले नै हुन्थेन। अनि मैले वचनहरू तयार गर्ने बेलामा मलाई धेरै टाइम कहिले पनि लाग्थेन, तर योपल्ट मैले धेरै टाइम लाग्यो। अनि मैले त्यो वचनहरू लेख्दै, पेपर लेख्दै राख्दै लेख्दै राख्दै मेरो टेबलमा हेर्नु भने भेट्नुहुन्छ अहिले पनि, लेख्दै टपिकहरू लेख्दै अनि के कुरा नमिले जस्तो हुन्छ नि राखेँ। अनि प्रभुसँग मैले यही प्रार्थना गरेँ, प्रभु तपाईँलाई प्रकाश पार्नुहोस्, त्यसपछि मात्रै अगाडि बढ्छु भने। अनि हिजो बिहान चाहिँ बसिरहेको थिएँ, अनि त्यसपछि चाहिँ मैले यो तयार गर्दै गर्दाखेरि चाहिँ प्रभुको केही प्रकाशहरू चाहिँ यहाँ पाएँ मैले। अनि यो एकदमै महत्त्वपूर्ण शिक्षा चाहिँ प्रभुले सायद हाम्रो मण्डलीलाई दिन चाहनुहुन्थ्यो। पावलले यसप्रति चाहिँ यसको प्रत्युत्तरमा चाहिँ के भन्छन् भने शरीरमा घमण्ड गर्ने कारणहरू छन् भनेर उनले भन्छन्। 4 पदमा, 4 देखि 6 पदमा हामी एकपल्ट हेरौँ है त। यहाँ यसरी भन्छ, यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ। उनले भनिरहेका छन्, म आफैमा त के छ, शरीरमा भरोसा राख्ने कारण छ। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ने ठान्छ भने मेरो त झन् बढी कारण छ है। आठौँ दिनमा मेरो खतना भएको, उत्पत्तिको पुस्तकमा हामीले हैन त्यहाँ पाउँदछौँ, 8 दिनमा चाहिँ खतना भएको कुरा कसको? इसहाकको कि इस्माइलको? इसहाकको।
इस्माइलको चाहिँ कति वर्षमा होला? लगभग 12-13 वर्ष, होइन? यहाँनिर बताएको कुरा छ, र म इजरायल जातिको बेन्यामिन कुलको हो। उसले किन बेन्यामिन कुलको भनिरहेको छ? पावलको नाम के हो वास्तवमा हिब्रू भाषामा? के हो? साउल हो। हिब्रू भाषामा के उसको नाम? साउल हो। अनि उसको बुवा चाहिँ रोमी नागरिक थिए। कसको बुवा? पावलको बुवा साउल होइन, पावलको बुवा चाहिँ रोमी नागरिक थिए। अनि उनीहरू चाहिँ त्यहाँ ग्रिकहरूको धेरै इन्फ्लुएन्स थियो। त्यो कारणले गर्दा उनले चाहिँ साउललाई चाहिँ पावल भनिन्थ्यो है। वास्तवमा उनी परिवर्तन भएपछि साउल र पावल भन्ने कुरा चाहिँ होइन। हिब्रू भाषामा साउल उसको, अनि जब ग्रिक अनुसार चाहिँ उनी पावल हुन्। अनि जातिको कुरा गरेको छ यहाँ, जातिको बेन्यामिन कुलको भनेको छ, होइन? इजरायल जातिको बेन्यामिन कुलको भनेको छ। साउल पहिलो राजा को थिए? इजरायलको पहिलो राजा साउल थिए। त्यो साउल अनि यो पावल फरक है फेरि। साउल र पावल भन्ने एउटै व्यक्ति हो, तर यहाँनिर मैले जुन भन्दैछु इजरायलको कुलको जुन हामी पाउँछौँ बेन्यामिन कुलको चाहिँ पहिलो राजा चाहिँ साउल थिए र साउल चाहिँ बेन्यामिन कुलका थिए भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। र हिब्रू पनि हिब्रू हो, हिब्रूको पनि हिब्रू भन्छ। हिब्रूको हिब्रू भनेको हामी जस्तै इन्टरकास्ट होइन। रुत र म के भयो? इन्टरकास्ट भयो क्या, बुझ्नुहुन्छ नि? उनी तामाङ पऱ्यो, म नेवार परेँ, त्यस्तै इन्टरकास्ट, उनी इन्टरकास्ट होइन। अस्ति हामी घर सङ्गति गर्न गएको बेलामा हाम्रो खुसी बहिनीले भनिदिनुहुन्थ्यो, सुरुमा हामीले विवाह गरेर घरमा जाँदै गर्दाखेरि हामीलाई त कस्तो कस्तो गरे नि भन्ने कुरा गर्दै हुन्थ्यो। कन्फर्म गर्छ, किन हामी संसारमा छौँ र संसारको मान्छेहरूले जातीयता विभिन्न विभेदहरू गर्छन्, तर ख्रीष्टको दृष्टिमा हामी सबै समान छौँ। आमेन। हामी सबै समान छौँ। यहाँ हिब्रूहरूको पनि हिब्रू भनेको छ, उनी कुनै छासमिसे भएको छैन। त्यसपछि व्यवस्थाको विषयमा भन्ने हो भने एक फरिसी भनेका छन्। फरिसी भनेको त्यहाँनिर हामीले दुई प्रकारको मानिसहरू पाउँछौँ, एउटा सदुकी र फरिसी, यिनीहरू दुईटा सम्प्रदाय जस्तै हुन्। अनि फरिसीहरू चाहिँ विशेष गरेर यिनीहरूले चाहिँ परमेश्वरको निम्ति अलग गरेको मानिसहरू भनिन्थ्यो। अनि फरिसीहरू चाहिँ विशेष गरेर उनीहरूले चाहिँ पुनरुत्थानमाथि विश्वास गर्थे। त्यसो भए पावलले पुनरुत्थानमा विश्वास गर्थे कि गर्थेन? गर्थे। उसको सम्पूर्ण सम्प्रदायले नै उनी फरिसी भएको कारणले गर्दाखेरि, फरिसी भनेको धेरै यो व्यवस्थामा चाहिँ एकदमै कट्टर, उनीहरूले व्यवस्थामा लेखेको एक एक कुराहरूलाई पालना गर्ने प्रयास गर्ने व्यक्तिहरू हुन् पावल। पावल मात्रै भनेको छैन मैले यहाँ, फरिसीहरू भनेको छ। फरिसी सम्प्रदायका मानिसहरूले पुनरुत्थानलाई विश्वास गर्दथे। त्यसपछि हामीसँग 6 पदमा जोसको विषयमा भन्ने हो भने मण्डलीलाई सताउने, कस्तो गर्ने रे? मण्डलीलाई सताउने। यो कुरामा त हामीले पाउन सक्छौँ। जब प्रेरित 7:48, 58 पदमा 58 मा हामीले हेऱ्यौँ भने के पाउँछौँ भने स्टेफेनसको मृत्यु जब भएको थियो त्यो बेलामा बाइबलविदहरूले के आकलन गर्छन् भने यो पावल पनि यो साउल भन्ने त्यहाँ नाम चलाएको छ, उनको चरणमा उनको खुट्टा नजिक चाहिँ लगेर ती साक्षीहरूले आफ्नो लुगाहरू फुकालेर राखे भन्ने कुराहरू चाहिँ पाउँछौँ है। उनी मण्डलीलाई सताउने मान्छे थिए। अनि उसको जीवनको परिवर्तन पनि हामी हेर्छौँ भने 9 अध्यायमा, प्रेरित 9 अध्याय हामी हेर्छौँ भने उनको जीवन परिवर्तन भएको कुरा पनि पाउँदछौँ, होइन र? अनि उनले सताउनलाई के लिएर गइरहेका थिए? पुर्जीहरू चाहिँ पत्र, त्यो अधिकार पत्र लिएर गइरहेका थिए। त्यही बेलामा उनको जीवन परिवर्तन भएको। त्यो अधिकार पत्र चाहिँ के थियो भन्दाखेरि प्रत्येक क्रिस्चियनहरूलाई चाहिँ मार्न पाऊँ, उनीहरूलाई चाहिँ दुःख दिन पाऊँ भन्ने कुरा हो, उनीहरू जेलखानमा लैजान पाऊँ, उनीहरूको हत्या गर्न पाऊँ भन्ने प्रकारको एउटा अधिकार पत्र उसले लिएर गइरहेको थिए। त्यही बेलामा चाहिँ परमेश्वरले दर्शन दिनुभयो उनलाई।
त्यहाँनिर उनी अन्धो भएको कुरा छ। त्यसपछि उनी चाहिँ फेरि देख्न पनि भए। त्यसपछि उनले प्रभुलाई उसको परमेश्वरको आवाज सुनेको छ र एकपल्टको परमेश्वरको उपस्थिति उसको जीवनमा उसको जीवन पूर्ण रूपले परिवर्तन भएको छ। एउटा ज्योतिले उसको जीवन पूर्ण रूपले परिवर्तन भएको छ। हामी दिनदिनै परमेश्वरको वचनहरू हेर्दै गर्छौँ, हाम्रो जीवन चाहिँ कति परिवर्तन भएको छ, यो चाहिँ महत्त्वपूर्ण छ। आज बिहान नारायण दाइले भन्दै हुनुहुन्थ्यो, त्यहाँ आज तपाईँले वचन प्रचार गर्ने, तपाईँले सिकेको कुरा आज तपाईँले गर्नुपर्छ भने म चुपचापले बसेँ। उहाँले हामीले त्यो फिलिप मिनिस्ट्रीको किताब छ, त्यहाँदेखि उहाँले वचन प्रचार गर्दै हुनुहुन्थ्यो। धेरैपल्ट हामी अरूलाई परिवर्तन गर्न चाहन्छौँ, आफूलाई परिवर्तन गर्न सक्दैनौँ भन्ने त्यहाँ पुस्तकमा लेखेको थियो। अनि उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, मैले त अरूलाई परिवर्तन गर्न खोज्छु तर आफू चाहिँ परिवर्तन भएन भने कसरी अरूलाई परिवर्तन गर्ने। यहाँनिर उनले सताउने काम गरिरहेका थिए। के छ जसको विषयमा भन्ने हो भने मण्डलीलाई सताउने, उनले धेरै मण्डलीलाई सताएको कारणले गर्दाखेरि स्टेफनसको जब मृत्यु भयो, मण्डली के भयो, तितर बितर भएको कुरा पाउँदछौँ। धेरै ठाउँमा फैलिएर गए, धेरै ठाउँमा उनीहरू जान पुगेको कुराहरू हामी पाउँदछौँ। धार्मिकताको विषयमा भन्ने हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको, धार्मिकताको आधारमा भनेको चाहिँ व्यवस्थाको नियमअनुसार उनलाई चाहिँ जज गर्ने हो भने, कुनै जज राखेर अर्डर अर्डर गर्ने हो भने उनले कुनै दोष गरेको छैन। स्टेफेनसको मृत्युमा उसको कुनै दोष छैन भन्ने प्रकारको उनी ठहरिन्थे। जबकि हामीले चाहिँ के पाउँछौँ, उनको मृत्युमा उनको पनि हात थियो। यदि व्यवस्था अनुसार उहाँलाई न्याय गर्ने हो भने चाहिँ उहाँ निष्खोट हुनुहुन्थ्यो। तर उनले के भनिरहेको छ यहाँ, व्यवस्था अनुसार होइन भन्ने कुरा चाहिँ यहाँ तलतिर तपाईँले पढ्न पाउनुहुन्छ। उनले चाहिँ मानिसहरू मार्दाखेरि पनि होइन, व्यवस्थाले के भन्छ भने दुईजना साक्षी भेट्यो भने त्यो बेला ढुङ्गाले हानेर मारे पनि पाप लाग्दैन, सिधै छ व्यवस्थामा त्यो कुरा छ। दुईजना साक्षी भयो भने ढुङ्गाले हानेर मार्नु त्यो दोषी छ भने यो कुरा लेखिएको छ। अनि व्यवस्था बमोजिम चाहिँ उनी निर्दोष थिए, तर उनले भन्छ तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने भनेको छ। उनको जीवन परिवर्तन भएको कारणले यो भन्न सकेको हो नि त। उनले के कुरा पाए? उनले प्रभु येशूलाई चिन्न पाउने चाहिँ अमूल्य कुरा हो भन्ने कुरा उनले चाल पाए। अब यो घटनालाई हामी हेर्छौँ भने मैले यसो विचार गर्दै थिएँ अनि त्यहाँ कमेन्ट्रीमा एउटामा राम्रो कुरा लेखेको थियो। उनले के भनेको थियो भने, उनले त्यहाँ त्यो लेखकले के भनिरहेको थियो भने सायद स्टेफेनसको मृत्युमा उनी पनि थिए अनि उनी पनि एउटा प्रेरित भएको कारणले उनको मृत्यु चाहिँ स्टेफेनस भन्दा कम स्तरको भयो भने सायद उनलाई मनमा केही हुन्थ्यो होला, होइन? त्यहाँ लेखेको कुरा चाहिँ स्टेफेनसको भन्दा कम पीडादायक भयो भने उनको निम्ति चाहिँ शर्मको कुरा हुन्छ कि भन्ने आशय चाहिँ उनले आफ्नो हृदयको कुरा चाहिँ प्रकट गरेका छन्। उनको कारणले स्टेफेनको मृत्यु भएको अनि उनी प्रेरित भएर प्रभुको बारेमा विभिन्न ठाउँमा पुग्दै जाँदाखेरि स्टेफेनस भन्दा कम स्तरको मृत्यु चाहिँ उहाँले भोग्नुभयो भने त्योभन्दा कम स्तरको दुःख भोग्नु पर्यो भने चाहिँ सायद मेरो निम्ति शर्मको कुरा हुन्छ कि भन्ने प्रकारको विचार चाहिँ कसले राखेका छन्? पावलले। यहाँनिर त्यो लेखकले चाहिँ यसरी चाहिँ पावलको बारेमा अलिकति बताएको कुरा पाएको थिएँ मैले। अनि अर्को ठाउँमा मैले एउटा पाइरहेको थिएँ, अनि त्यो चाहिँ मैले त्यो ठ्याक्क बिर्सेँ, तर उनले चाहिँ त्यहाँ लेखेका थिए, त्यो यही सन्दर्भहरूमा थियो, फल फलाउने विषयमा। हडसन टेलरको बारेमा भनेको थियो। हडसन टेलर चाहिँ एउटा मिसनरी हो। उनी एकदमै पीडादायक जीवन जिए, प्रभुको सुसमाचार पुर्याउनको निम्ति उहाँले धेरै दुःखको जीवन जिए। तर विशेष कुरा के, उनले चाहिँ आफ्नो पुस्तकमा लेखेको तपाईँले क्रुसलाई अँगाल्न सक्नुपर्छ भन्ने लेखेको थियो त्यहाँ, है। ती कुराहरू चाहिँ त्यहाँ लेखेको कुरा पाएको थिएँ। अनि जुन कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, क्रुसलाई नअँगालिकन हामीले फल फलाउन चाहन्छ भने हामीले भेडा चोर मात्रै हुन सक्छौँ। यो गाह्रो कुरा छ, हैन? प्रभुको राज्यको निम्ति हामी सायद लायक पनि नहुन सक्छौँ। ख्रिस्टलाई अँगालेर भनेर भनेको छैन, क्रुसलाई अँगालेर मात्रै हामीले फल चाहिँ फलाउन सक्छौँ भन्ने कुरा चाहिँ पाउँछौँ। हर्सन त्यसले भन्छ, to bear fruit bear cross भनेर चाहिँ उनले भनेको छ। र अन्तिम कुरा जुन कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु, ख्रिस्टलाई पाउनु हाम्रो जीवनको निम्ति अमूल्य छ, किनकि ख्रिस्टमाथि निर्भर भएर मात्रै हामी धर्मी हुन्छौँ। आमेन। हाम्रो जीवनमा ख्रिस्टलाई अँगाल्नु अमूल्य कुरा हो, किनभने ख्रिस्टमाथि हामी निर्भर भएर मात्रै हामी धर्मी हुन्छौँ। यो कुरा चाहिँ 7 देखि 11 पदहरूमा हामीले हेऱ्यौँ भने पाउँछौँ। धर्मी हुनु भनेको के हो त? धर्मी हुनु भनेको परमेश्वरको दृष्टिमा के हुनु? परमेश्वरको दृष्टिमा दोषरहित हुनु हो। परमेश्वरको अगाडि तपाईँ दोषरहित हुनु। रोमी 8:1 पदले के भन्छ?
त्यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
आमेन। ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। किन? किनभने हामी ख्रिस्टको बलिदानद्वारा हामी के भयो? धर्मी तुल्याएका छौँ। हामी आफ्नो कारणले चाहिँ होइन। बाइबल स्पष्ट भन्छ, हामी आफ्नो कारणले, आफ्नै प्रयासले, आफ्नो बलले, बुद्धिले, हाम्रो कुनै पनि कुराले चाहिँ धर्मी हुन सक्दैनौँ। परमेश्वरको दृष्टिमा दोषरहित हुन्छौँ है। परमेश्वरको दृष्टिमा दोषरहित हुनु नै धर्मी हुनु हो। कसरी हामी परमेश्वरको दृष्टिमा दोषरहित हुन सक्छौँ त भन्ने विषयमा चाहिँ 9 पदले भन्छ, यसको पुष्टि गर्छ, व्यवस्थामा आधारित आफ्नो धार्मिकतामा होइन, व्यवस्थामा आधारित आफ्नो धार्मिकतामा होइन, तर ख्रिस्टमाथि निर्भर भएर विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकतालाई ग्रहण गरेर मात्रै हामीले धार्मिकता प्राप्त गर्न सक्छौँ वा हामी धर्मी हुन सक्छौँ। यहाँनिर पावलले के भनिरहेको छ भने उनी फरिसीहरूका फरिसी होइन, हिब्रूहरूका नि हिब्रू जातको भन्ने कुरा गर्ने भने बेन्यामिन कुलको, इजरायलको होइन, उनी जातको बेन्यामिन कुलको ठुलो जातको कुरा गरिरहेका छन्। म ठुलो जातको मान्छे, म यस्तो उस्तो, उनले धेरै कुराहरू भनिरहेको छ। आफ्नो आइडेन्टिटीको कुरा उनले लुकाएको छैन, उनले बताएको छ स्पष्ट रूपले। तर पनि उनले त्यो कुरामा घमण्ड होइन है। फिलिपीका विश्वासीहरूले के भन्छ, तिमीहरू त्यसमा होइन है, त्यसमा होइन। त्यो व्यवस्था चाहिँ हामीलाई धाई आमाले जस्तै बच्चा जन्मिसकेपछि धाई आमाले जसरी बच्चालाई हुर्काउँछ त्यसरी नै व्यवस्थाले चाहिँ हामीलाई हुर्काउने काम त गर्यो, तर मुक्तिसँग लैजाने कुरा चाहिँ येशू मात्रै हो। व्यवस्थाले हामीलाई मुक्तिको मार्गसम्म पुर्याउने मात्रै हो, तर व्यवस्था आफैले हामीलाई मुक्ति दिन सक्दैन, हामीलाई पापदेखि छुटकारा दिन सक्दैन भनेर चाहिँ पावलले अगाडिको कुराहरूमा बताएका छन्। धर्मी हुन्छौँ नि, तब हामी परमेश्वर दृष्टिमा ठिक ठहरिन्छौँ, उहाँको दृष्टिमा हामी ठिक ठहरिन्छौँ। ख्रिस्टमाथि निर्भर हुनुको कुरा चाहिँ यहाँनिर पावलले बताएको छ। मृत्युपछिको जीवन र पुनरुत्थानको विषयमा पनि प्रष्ट हुनु हो। उनले के भने जान्न सकौँ भनेको छ त्यहाँ पदहरूमा तपाईँले हेर्नुभयो भने। ख्रिस्टमाथि निर्भर हुनु वा ख्रिस्टमाथि भरोसा गर्नु भनेको चाहिँ हामीहरूको मृत्युपछिको जीवन र पुनरुत्थानको विषयमा पनि प्रष्ट हुनु। हामीले जान्न सक्नुपर्छ यो विषयमा। यदि हामी परमेश्वरको धार्मिकतालाई अँगालिरहेका छौँ भने प्रश्न यही छ, के तपाईँले ख्रिस्टमा विश्वासद्वारा धर्मी भएको महसुस गर्नुभएको छ? तपाईँले आजको दिनसम्म कति वर्ष भयो मलाई थाहा छैन, तर प्रभु येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि के तपाईँले आफूलाई ख्रिस्ट येशूमा आफूलाई धर्मी भएको महसुस गर्नुभएको छैन? के छ? यो प्रश्न एकदमै जटिल छ, तर हामीले आफूलाई आफूलाई गर्नुपर्ने। के तपाईँले पुनरुत्थान र मृत्युपछिको जीवनको विषयमा निश्चित हुनुहुन्छ? पुनरुत्थान र मृत्युपछिको जीवनको विषयमा तपाईँ निश्चित हुनुहुन्छ? बाइबलले हामीलाई के भन्छ?
हामीले जब सुसमाचार सुन्यौँ, यूहन्ना 3:16 पढ्यौँ नि त, होइन र? अनन्त जीवनको विषयमा बताएको छ त्यहाँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।